संग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी, दीपक संग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ।
सबैलाई नमस्ते।
नमस्ते।
दीपकसँग मनका कुरा अन्तर्गतमा आज मसँग थाइल्यान्डमा एकदम नाम कमाइरहेकी एउटा चेली भनौँ अथवा एउटा गुरुआमा नै भनौँ, साथै नेपाली गोर्खाली कि एक चेलीले एउटा आफ्नो नृत्यमा डान्समा नाम राखिरहेकी छिन्। उनलाई आज भेटेर दीपकसँग मनका कुरामा उहाँका कुराहरू सुन्नको लागि म उहाँकै एरियामा साथै उहाँ बसेको छेउको एउटा पार्कमा आएर चाहिँ मैले आएर उहाँलाई भेटेर म उहाँसँग विभिन्न कुराहरू गर्न गइरहेको छु। पक्कै पनि यो भिडियोले अथवा यो कार्यक्रमले तपाईँहरू सबैले को हुनुहुन्छ उहाँ भनेर पक्कै पनि चिन्नुहुन्छ, साथै उहाँको बारेमा धेरै अगाडि जान्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र हाम्रा सानसाना केटाकेटीहरूको लागि उहाँ अहिले गुरुआमा पनि हुनुहुन्छ, साथै डान्स सिकाउने एउटा डान्स टिचर पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ ज्योति कटवाल।
ए।
ज्योति कटवाललाई मैले आफैले धेरै पहिलेदेखि नै विभिन्न कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा देखेर आएको हुँ र ऊ नाच्नको लागि एकदम इच्छा भएको, दृढ विश्वास भएको, म नाच्न सक्छु भन्ने, कुनै ठाउँमा पनि नाचेर नाच देखाउन सक्ने, पार्कहरूमा गएर पनि नाचेर भिडियोहरू बनाउन सक्ने एउटा प्रतिभावान युवती हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ। हामी नेपाली गोर्खालीको लागि एउटा गौरवको रूपमा उदाइरहनु भएको छ र आज म उहाँलाई स्वागत गर्न पाउँदा र उहाँसँग कुरा गर्न पाउँदाखेरि म पनि आफूलाई एउटा भाग्यमान नै सम्झेको छु। यस दीपकसँग मनका कुरामा मैले ज्योतिलाई म स्वागत गर्न चाहन्छु। बहिनीलाई धेरै धेरै धन्यवाद मलाई यसरी समय दिनुभएकोमा। अब तपाईँको नाम त मैले ज्योति कटवाल भनेर भन्दैसकेँ। अब तपाईँ म्यानमारबाट हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छ। म स्वयं म्यानमारको नभएकोले गर्दाखेरि चाहिँ म्यानमार कुन ठाउँमा हो, अब हजुरका बुबा आमाहरू को को हुनुहुन्छ अलिकति जानकारी दिनुभयो भने चाहिँ तपाईँलाई अझ नेपाली गोर्खालीहरूले धेरैजनाले चिन्नुहुन्थ्यो कि भन्ने मेरो उद्देश्य हो।
हजुर।
परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ ज्योति कटवाल। म चाहिँ म्यानमार मोगोक भन्ने जग्गाबाट हो।
हजुर
अनि मेरो आमा बाबाको नाम चाहिँ, बाबाको नाम चाहिँ मुन्ना कटवाल अनि आमा लक्ष्मी कटवाल।
हजुर। उहाँ आमा बुबाहरू म्यानमारमै हुनुहुन्छ?
हजुर, म्यानमारमै हुनुहुन्छ।
म्यानमारमै हुनुहुन्छ है। अनि अब हजुर त यहाँ थाइल्यान्डमा आउनुभयो, आएर काम गरिरहनु भएको छ होइन, तर मैले तपाईँको सोसियल मिडियामा चाहिँ के देखेको छु भने तपाईँ खालि नाचेको भिडियो चढाउनुहुन्छ, नाच सिकाइरहेको फोटोहरू भिडियोहरू चढाइरहनुहुन्छ होइन त। यसमा यो लाइनपट्टि आउने तपाईँको मेन केले गर्दा चाहिँ यो लाइनपट्टि आउन तपाईँलाई प्रेरित गर्यो?
म चाहिँ अब म्यानमारमा जन्मै भने नि मोगोक भन्ने जग्गामा हो।
हजुर हजुर।
त्यो जग्गामा चाहिँ सांस्कृतिक यस्तो कार्यक्रमहरू चाहिँ धेरै हुन्थ्यो। म बच्चैदेखि नै यो भित्रदेखि चाहिँ बाहिर थिइनँ, सबै सांस्कृतिकै परिवारमै हुर्केर आएको गर्दाखेरि अनि कम्पिटिसनहरू सानैदेखि यस्तो प्रोग्रामहरू देख्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्थ्यो।
ओके
अनि म जतिसुकै फिल स्याड भए पनि ब्याड भए पनि म नाचेँ भनिसक्दा मलाई ह्याप्पी हुन्थ्यो। अनि अर्को कुरा चाहिँ मेरो आमा पनि गुड डान्सर एउटा हुनुहुन्थ्यो।
ओके हजुर।
अनि आमालाई हेर्दाखेरि चाहिँ मलाई पुरा नाच्न मन लाग्थ्यो। अहिले अझै पनि अहिलेको टाइममा पनि आमा नाच्नु हो भने म हेरेका हेरेको हुन्छु, आमासँगै भएर आएको भनौँ न।
ओके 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 ओके। भनेपछि आमाबाट तपाईँलाई यो बाटोमा ल्याउनको लागि प्रेरणा मिलेको छ।
हजुर हजुर हजुर
अनि अर्को कुरो नि कस्तो हुन्छ भने मानिसहरू जस्तै म भएँ, म पनि त नेपालबाट आएको हो, हजुर म्यानमारबाट आउनुभएको हो होइन।
हजुर
अब यस्ता यो ठाउँमा आएर पनि हामीले आफूले चाहेको लाइनमा हामी कुद्न पाएका छौँ, लाइनमा जान पाएका छौँ। त्यसको मेन चाहिँ जस्तै कस्तो भने प्रेरणाको स्रोत चाहिँ यहाँ म्यानमारमा त तपाईँलाई आमाको मिल्यो, यहाँ आएर चाहिँ प्रेरणाको स्रोत चाहिँ कसरी भयो त?
हजुर। यहाँ आएर चाहिँ म डान्स नै गर्छु भन्दै चाहिँ आएकी थिइनँ। यहाँ आएर अब फ्युचरको लागि काम गर्छु भन्दै सोचेर आएकी थिएँ।
हजुर हजुर।
तर यहाँ आउँदाखेरि चाहिँ म थाई नेपाली सङ्घसँग कनेक्ट भएँ। सुरुमा चाहिँ म फतेयादेखि सुरु गरेको हो, आउने बित्तिकै म फतेयामा आएको।
ओके ओके।
अनि म चाहिँ सानैदेखि समाज रुचाउने मान्छे हुँदाखेरि चाहिँ म चाहिँ समाजतिरै गइहालेँ आउने बित्तिकै नै।
हजुर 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 हजुर।
अनि त्यहाँनिर समाजमा कार्यक्रम हुँदो रहेछ, बर्मामा जस्तो हुन्थ्यो यहाँ पनि त्यस्तै पाउँदाखेरि चाहिँ यहाँ पनि हुँदो रहेछ भन्दै म पनि यहाँ अब फातियामा प्रोग्रामहरूमा डान्स गर्न थालेँ।
हजुर।
डान्स गर्न थालेपछि कति रमाइलो हुँदो रहेछ, मैले यसलाई अघि लिएर गएँ भने केही गर्न सक्छु कि भन्ने चाहिँ त्यति बेलैदेखि थियो। तर अब भर्खर आउँदाखेरि चाहिँ मैले नाच मात्रै गरेँ भने चाहिँ मैले काम गरेर खाने पनि त चाहियो नि त।
हो नि, हो नि।
हो, त्यो कामतिर गर्दाखेरि चाहिँ डान्समा फोकस गर्न चाहिँ पाएकी थिइनँ, कामै गर्नतिर ध्यान दिएँ। त्यहाँ पछि चाहिँ अनि आस्ते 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 गर्दै ब्याङ्ककतिर सिफ्ट भएँ।
हजुर हजुर,
ब्याङ्कक सिफ्ट हुँदाखेरि चाहिँ हो त्यस्तै यहाँ पनि कार्यक्रमहरू चाहिँ हुँदै हुँदा गर्दा अनि यो डान्सतिर चाहिँ धेरै रुचि हुन थालेको मलाई चाहिँ।
कार्यक्रम भइरहन्थ्यो। हजुर, ओके। जुन रुचि थियो, जुन इच्छा थियो म्यानमारमा, त्यो यहाँ पनि आएर पुरा गर्न पाइरहनु भएको छ, खुसी नै हुनुहुन्छ है त?
हजुर हजुर हजुर, खुसी।
हुन्छ नि मान्छेलाई आफ्नो जीवनको बाटोमा हिँड्दै जाँदाखेरि कहिलेकाहीँ दो बाटो आउँछ।
हजुर
त्यो दो बाटोमा अब तपाईँ कुन बाटो जाने, लेफ्ट बाटो जाने कि राइट बाटो जाने भन्ने डिसिजन आएर गर्नुपर्ने अवस्था आउँछ कहिलेकाहीँ।
हजुर
तर तपाईँको अहिले जुन सोसियल साइटहरू हेर्दाखेरि तपाईँले चाहिँ तपाईँको आफूले चाहेकै बाटो तपाईँ दौडिरहेको देखिराखिएको छ होइन त?
हजुर हजुर,
ती दौडिँदाखेरि आफूले चाहेको बाटो दौडिँदाखेरि कुनै त्यस्ता अप्ठ्यारा परिस्थितिहरू आए भने कस्ता खालका आएर त्यसलाई कसरी हजुरले चाहिँ समाधान गर्नुभयो कि कस्तो केही कुरा आए त्यस्ता?
आए आए। यो अब डान्सतिर सुरु गर्छु भन्दै मैले जुन दिनदेखि डिसाइड गरेँ, डिसाइड गर्दा अब यो डान्स सुरु गर्नको लागि एउटा प्र्याक्टिस एरिया पनि चाहिन हुन्छ अनि राम्रो प्रपर एरिया पनि चाहिन्छ।
हजुर हजुर,
गर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ म घर लिनुपर्छ होला भन्दै सोचेँ यो प्र्याक्टिसको लागि नि।
ओके, प्र्याक्टिस
अनि घर लिन्छु भन्दै सोच्दा पनि अब आमा बाबा यहाँ नहुँदाखेरि चाहिँ मसँग पछिबाट सपोर्टिभ कोही पनि थिएनन्, म एक्लै थिएँ, जो कि मैले गरे पा हुने नगरे पा नहुने खालको परिस्थिति हुँदाखेरि चाहिँ अलिकति धेरै सोचेर म अब डिप्रेस पनि खालको भएकी थिएँ।
ओके, नहुने भएन भनौँ न।
मतलब के गर्ने के नगर्ने, मतलब कामै लाइफ टाइम नोकरी नै गर्ने कि जस्तोमा पनि भएकी थिएँ।
हजुर
तर पनि म एकपाल बिचमा डान्स क्लास चढेकी थिएँ, इन्डियन टिचर हुनुहुन्थ्यो, उहाँसँग गएर डान्स क्लास चढ्दाखेरि चाहिँ उसले पनि भन्नु मलाई के अरे तँ अब गर्न सक्छेस्, कोसिस गर, कोसिस गरे पा तैँले यो चाहिँ यो बाटोमा चाहिँ राम्रो हुन्छ भन्दाखेरि चाहिँ मैले फेरि पनि सोचेँ अझै एकपाल्टी पनि, ओके म किन ट्राई नगर्नु, गर्छु त, अब जे हुन्छ हुन्छ हेरौँला भन्दै मैले चाहिँ जसोतसो सुरु गरेँ।
हजुर हजुर,
अनि मैले यो मेरा दाजुहरू हुनुहुन्छ, दाजुहरूसँग बात गरेँ, मैले यस्तो गर्न थालेको, मलाई अलिकति अब सपोर्टको जरुरत भयो भए हजुरहरूसँग म सपोर्ट लिन्छु भन्दै त्यहाँदेखि सुरु गरेर चाहिँ अनि हजुर मैले जो चाहेकी थिएँ लाइफमा म यो बन्छु है भन्दै सोचेकी थिएँ, हो त्यो चाहिँ मैले त्यहाँदेखि चाहिँ सुरु गरेको।
सुरु भयो। हजुर, दाजुहरूबाटै सपोर्ट आयो।
सपोर्ट भन्दा पनि सकेसम्म चाहिँ मैले गरेँ, तर ब्याकअपको लागि चाहिँ मैले दाजुलाई हो त्यो पनि भयो, सपोर्ट गर्नुभयो भने जस्तो पनि।
हुन्छ, हो नि, हुनु पर्यो नि, सही हो नि।
हजुर
कस्तो भने जहिलेसम्म कस्तो हुन्छ भन्नुहुन्छ भने कार्यक्रममा नि कुनै कुनै आफूले रोजेकामा तँ गर, ब्याकग्राउन्डमा म छु भनिदिने मान्छे भयो भने पनि नि आफूले गर्न सकिन्छ कि।
हजुर हजुर हजुर
तर कोही पनि छैन कि ब्याकग्राउन्डमा तँ गर, छैन भने म छु भनिदिने मान्छे कोही भएन भने चाहिँ त आँट आउँदैन नि त होइन।
हजुर हजुर हो नि।
त्यो चाहिँ तपाईँलाई तपाईँको दाजुले दिनुभएको रहेछ।
हजुर,
दाजुको लागि पनि धेरै धेरै धन्यवाद। यस्ता दाजुहरूले आफ्ना बहिनीहरूलाई चाहेको कामहरूमा चाहिँ जानको लागि यसरी साथ र सहयोग दिनुभयो भने चाहिँ उहाँ जस्ता प्रतिभाहरू पनि अगाडि आउन सक्नुहुन्थ्यो होइन।
दाजु बहिनी पनि।
धेरै धेरै राम्रो। साथै परिवारले त तपाईँलाई राम्रो सपोर्ट गरिरहनु भएको छ।
हजुर,
परिवारबाट त्यस्तो ज्योति ननाच भन्ने अथवा पर्दैन नाच्न अब भन्ने त्यस्तो खालको केही परिवारबाट आएको छ छैन?
त्यस्तो चाहिँ आएको थियो एकपालि चाहिँ। कुन बेलामा आएको थियो भन्दा मैले चाहिँ घर परिवारसँग अब यो काम छोडेर म डान्सतिर लाग्छु भन्दाखेरि चाहिँ हुन्न होला, किन टाइम वेस्ट गर्छेस्, यो त अब धेरै जस्तोको हुन्न, अब यो नाच गाना भनेको त अब लाइफ टाइम जाने कुरो होइन नि त। गर्दाखेरि चाहिँ आमा जो मेन डान्सर हो उहाँले नै भन्नुभएको थियो, छोरी हुन्न होला, तेरो यत्तिकै टाइम वेस्ट हुन्छ होला, राम्रो सोच चाहिँ भन्नुभएको थियो।
ठिक छ, ठिक छ, होइन सही हो, सही हो।
हजुर
परिवारले साथ र सहयोग भनेको अब आमा त अब झन् पहिलेको डान्सर नै भएकोले गर्दाखेरि चाहिँ अब आमाले भनेका कुरा त हामीले मान्न पर्छ भन्ने।
हजुर
र अब थाइल्यान्डमा तपाईँ आउनुभयो, थाइल्यान्डमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्, प्रतियोगिता भन्छ क्या कम्पिटिसनलाई तपाईँ अहिलेसम्म थाइल्यान्डमा आएर कतिवटा कम्पिटिसनमा जानुभएको छ?
हजुर। कम्पिटिसन भन्नुपर्दा चाहिँ म कम्पिटिसन चाहिँ लगभग 5 या 6वटा मात्रै गएकी छु। हजुर, नाम थाहा छ।
केही थाहा छ, नाम भन्न सक्नुहुन्छ?
म चाहिँ सुरु फातियादेखि गर्छु।
हजुर,
सुरु फातियामै आएको गर्दा फातियाको तिज प्रोग्राममा, तिजमा पनि मैले कम्पिटिसनमा भाग लिएकी थिएँ।
हजुर,
अनि त्यहाँपछि यो ब्याङ्कक मुभ हुँदाखेरि ब्याङ्ककको डान्स टिएनए डान्स सिजन 1मा पनि म, हजुर सिजन 1मा पनि
सिजन 1मा पनि, सिजन 1 ओके, 20 जना जति नाचेका थियो क्यार त्यसमा।
हजुर म टप 5सम्म।
त्यसमा तपाईँ कतिमा आउनु भएको थियो? टप 5मा?
हजुर
ब्याङ्ककबाट ज्योति कटवाल।
त्यो सिजन 1को टप उहाँलाई गर्नेमा एमसी चाहिँ मैले गरेको थिएँ है, जानकारी तपाईँहरूको लागि।
हजुर
ल, त्यो टप 5मा आउनुभएको थियो है?
हजुर टप 5मा आएकी थिएँ, तर अब टप 3सम्म मात्रै चाहिँ अवार्ड मिल्ने हुँदाखेरि चाहिँ म चाहिँ अब धेरै दिल दुखेको, सानी नै थिएँ, अब यति मेच्योर पनि भएकी थिइनँ। अब सानैदेखि मैले डान्स सुरु गरेको, त्यति बेला पनि अब मेच्योर इनफ थिइनँ कि it's okay competition भन्नेमा चाहिँ थिइनँ म।
हजुर।
कति रोएँ रोएँ म,
बिचरा यार, त्यही त, अब के गर्ने अब, त्यो त त्यही अब विनर भन्ने बित्तिकैमा त अब विनर भइहाल्यो, first runner up, second runner up होइन त।
अब टप 3सम्म मात्रै अवार्ड मिल्थ्यो नि त। हजुर
अनि यस्तो त्यो बारेमा चाहिँ अलिकति मैले जानकारी गराएँ। डान्स टिएनए डान्स सिजन 1 यस्तो खालको सिजन भयो हाम्रो लागि।
हजुर
इन्थ्रा होटेलले भनेको थियो 1000वटा कुर्सी हजुरहरूको लागि भनेर 1000वटा कुर्सी उसले सेट गरिदिएको थियो भने त्यस पछाडि 1100वटा टिकट बनायौँ हामीले।
हजुर
हेर्नुहोस् है, 11वटा टिकट बनाउँदाखेरि अघिल्लो दिनै 1100 टिकट भ्याइयो। सुन्नुहोस् है, अब फेरि बाहिर त मान्छेहरू आउँछन्, टिकट नकाटेर हामी डोरमै टिकट काट्छौँ भन्दा पनि आउँछन्।
हजुर हजुर
त्यसलाई हामीले फेरि 200 टिकट थप्यौँ, तर कुर्सी छैन ती फेरि ती पनि भ्याइए।
हजुर हजुर।
पछि 1000वटा टिकटको ठाउँमा हामीले 1300वटा टिकट हामीले बिक्री गरेका थियौँ र त्यो एउटा यस्तो खालको सिजन भयो, अहिलेसम्ममा the number 1 so भएको थियो। र त्यसको लागि चाहिँ हामीले त्यसमा भाग लिने सम्पूर्ण हाम्रा उहाँ जस्ता कलाकारहरू, साथै नेपालबाट आउनुभएका प्रख्यात डान्सरहरू पनि हुनुहुन्थ्यो। र त्यसको चाहिँ सबैभन्दा ठुलो धन्यवाद चाहिँ थाई नेपाली सङ्घलाई र थाइल्यान्डमा बस्नुभएका सम्पूर्ण नेपाली गोर्खालीहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ म पनि, र उहाँको तर्फबाट पनि, किनभने त्यसले गर्दा नि उहाँलाई अगाडि बढाइरहेछ। अनि
अर्को चाहिँ सिजन 2मा पनि अनलाइन कम्पिटिसन, हजुर अनलाइन कम्पिटिसन थियो।
सिजन 2मा त्यतिखेर त कोभिडले गर्दाखेरि होला होइन?
कोभिडले गर्दाखेरि चाहिँ अब घर घरबाट या फिर पार्कमा हुन्छ कसरी हुन्छ अनलाइन कम्पिटिसन गर्ने भन्दाखेरि त्यति बेला पनि मैले सिजन 1मा त जित्न सकिनँ, सिजन 2मा चान्स हुन्छ होला नि भन्दै फेरि त्यहाँ पनि भाग लिएँ। त्यहाँ पनि फर्स्ट सेकेन्ड थर्डमा चाहिँ हुन सकिनँ। र त्यहाँ पछि चाहिँ पब्लिक चोइस छ अरे भन्दाखेरि चाहिँ अब धेरैले रुचाइदिनु भयो, धेरैले माया गरिदिनु भयो, अनि मैले चाहिँ पब्लिक चोइस अवार्ड चाहिँ पाएकी थिएँ।
एकदम राम्रो। यदि भोटिङ सिस्टम भएको थियो भने त फर्स्ट हुने चान्स रहेछ नि है, नेपालको जस्तो भोटिङ सिस्टम थियो भने त होइन?
हो नि, हो नि,
पब्लिक चोइस भनेको नि भोटिङ सिस्टम हो नि त होइन?
हजुर हजुर
त्यस्तो काम चाहिँ हामी नगरिहालौँ भोटिङ सिस्टम चाहिँ है।
हजुर
लाइक कमेन्ट सेयरलाई बरु नाम लिने, तर त्यस्तो भोटिङ सिस्टमलाई चाहिँ हामी नगर्ने।
हजुर।
ल, त्यो पनि राम्रो हो। अनि अरू?
अरू चाहिँ यो थाई नेपाली सङ्घबाटै तिज प्रोग्राममा पनि भाग लिएकी थिएँ 2019मा, सिङ्गल डान्स पर्फर्मेन्स गरेको थिएँ, हो त्योमा चाहिँ विनर पाएकी थिएँ। फाइनली त्यहाँनिर चाहिँ विनर पाएकी थिएँ।
ओके ओके ओके, विनर चाहिँ भाइ जस विनरको एउटा नाम त आयो नि है।
हजुर हजुर।
Okay okay. अनि
अनि त्यहाँ पछि पनि 2023मा 19मा चाहिँ सिङ्गल पर्फर्मेन्स थियो, 23मा डुएट पर्फर्मेन्स थियो, जो मेरो डान्स पार्टनर हुन्थ्यो उजेली लिम्बू, ऊ र मबाट चाहिँ त्यसमा पनि विनर नै थियौँ हामी।
हजुर, एकदम राम्रो, एकदम राम्रो।
हजुर
होइन, गर्दै जानुपर्छ, यस्ता कुराहरू हुँदै जान्छन् है।
हजुर
कति खुसी लाग्यो। अनि प्रतियोगिताको कुरै कुरै गर्दै जाँदाखेरि यो अस्ति यो नेपाल जाने एउटा कार्यक्रम थियो नि है, जसमा सिजन 1मा मेरो डान्स युनिभर्स सिजन 1मा तपाईँलाई मैले फोन गर्दा के भन्नुभएको थियो थाहा छ तपाईँलाई?
हजुर। सिजन 1मा चाहिँ मलाई अडिसन दिने चाहिँ मन थियो। परिस्थिति पनि हुन्छ अब लाइफमा, अब कहिले त्यति बेला चाहिँ म अडिसन दिएर म नेपाल सेलेक्सन भएँ भने म जान सक्छु जस्तो सिचुएसन चाहिँ थिएन मेरो, कामको प्रेसर पनि थियो। गर्दाखेरि चाहिँ मैले हुन्छ नेक्स्ट टाइम भनेर चाहिँ हजुरहरूले फोन हान्नुभएको थियो, मलाई याद गरेकोमा पनि धेरै धेरै धन्यवाद। तर मैले अडिसन चाहिँ दिन पाइनँ सिजन 1मा, तर सिजन 2मा चाहिँ आउन चाहिँ आएकी थिएँ।
हजुर हजुर, तर अडिसनमा खुसुक्क लुकेर हेर्न चाहिँ आउनु भएको थियो।
हजुर, अब आफूलाई डान्स मन पर्दाखेरि चाहिँ त्यो प्रोग्राम भइराख्दाखेरि चाहिँ नआइकन बस्नै नसक्ने हुन्थ्यो नि त।
नसकिने नसकिने। अनि सिजन 2मा
सिजन 2मा चाहिँ मैले अडिसन दिएको थिएँ, योपालि चाहिँ म अडिसन दिन्छु भन्दै चाहिँ अडिसन दिन आएँ, अनि गुड लक, सेलेक्सन पनि भयो मेरो।
अडिसनमा सेलेक्सन भयो है।
हजुर, सेलेक्सन पनि भयो।
ओके,
अनि जो जज आउनुभएको थियो उहाँले पनि धेरै मन पराइदिनु भयो मेरो डान्स, हजुर कस्तो राम्रो नाच्नु हुँदो रहेछ भन्दै भन्नुभयो। अनि खुसी पनि लागेको थियो, अब नेपाल जाने भयो फाइनली, म जसको लागि म अहिले मेहनत गरिरहेको थिएँ फाइनली म नेपाल चाहिँ पुग्ने भएँ भन्ने पुरा खुसी लागेको थियो। तर जुन चाहिँ जाने दिन थियो पासपोर्टको प्रोसेस पनि चलिरहेको थियो, तर जाने बेलामा चाहिँ पासपोर्टको भिजा नै मिलेन। कोसिस गरिदिनु भयो, सबैले मिलेर कोसिस पनि गरिदिनु भयो, तर पनि भिजा नमिल्दाखेरि चाहिँ म जान पाइनँ। यति दुःख लाग्यो कि सेलेक्सन हुँदा नि जान नपाउँदा त म त कति घरमा यति स्याड भएँ, मलाई मात्रै थाहा छ।
त्यही त, मलाई पनि दुःख चाहिँ लागेको छ, किनभने जब एउटा ट्यालेन्ट मान्छे यत्रो प्रतियोगितामा होइन, संसारभरिका नेपालीहरूले गएर जुन एउटा कम्पिटिसन गर्ने ठाउँ, एउटा प्लेटफर्म भनौँ, उहाँको वास्तवमा भाग्य खुलेको थियो।
हजुर हजुर
तर देशको, आफ्नो देश, आफू जन्मेको देश, जुन देशको चाहिँ आफू पासपोर्ट बोकेर बसिएको छ, त्यो देशको नियम, त्यो देशको कानुन र त्यो देशको राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ भिजा नपाइनु र भिजा नपाएर चाहिँ नेपाल जान नपाउनु भनेको चाहिँ त्यो हजुरको कमजोरी चाहिँ होइन, त्यो चाहिँ देशको परिस्थिति भन्नु पर्यो, देशको राजनीतिक अवस्था।
हजुर
देशको राजनीतिक अवस्थाले आफ्नो एउटा प्रतिभालाई पनि कसरी कुल्चिएर बस्नुपर्छ भन्ने कुरो चाहिँ ज्योतिको अहिले यो जुन एउटा अनुभव भयो, यो अनुभवले वास्तवमा भोलिका दिनमा कुनै समयमा ज्योतिले यो कुरालाई पनि उसका आफ्ना अगाडि आउने चेलाचेलीहरूलाई साथै आफ्ना सन्तानहरूलाई पनि यस्तो भएर चाहिँ म यो अनुसारले चाहिँ जान पाइनँ र यो चाहिँ यसको देशको कारणले गर्दाखेरि हो। भोलि देश यदि राम्रो भएछ भने चाहिँ आफ्ना भाइ बहिनीहरूलाई चाहिँ यसरी अगाडि जानको लागि चाहिँ प्रेरणा दिनुहोस् न, एकचोटि केही भनिदिनुहोस् न, यदि देश परिस्थिति केही भयो भने।
हजुर, देश परिस्थिति राम्रो भयो भने चाहिँ यो नेपालको जो मेरो डान्स युनिभर्स भन्ने प्रोग्राम छ नि, उहाँ त्यहाँ चाहिँ जो जो नृत्यमा रुचाउनुहुन्छ या फिर सिङ्गिङमा रुचाउनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो ट्यालेन्ट देखाउन चाहिँ जसरी भए पनि मेहनत गर्नु भन्न चाहन्छु।
हजुर।
किनभने अब हामी थाइल्यान्डमै बसेर या फिर म्यानमारमा बसेर यति ठुलो प्रोग्राम भइदिन्न कि हामी को हौ भन्ने चिनाउनको लागि यति ठुलो प्लेटफर्म हामीलाई मिल्न पनि सक्दैन। उहाँ भनेको इन्टरनेसनल प्लेटफर्म एउटा हो। हामी अब आर्टिस्टहरू भनौँ डान्सरहरूको लागि गर्दाखेरि अब हजुरहरू पनि डान्समा रुचि राख्नुहुन्छ भने चाहिँ अब एभ्री 2 इयर्समा आउँछ होला यो अडिसन, हजुरहरू पनि जानु, हजुरहरू आफ्नो म को हो भन्ने चिनाउनु भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। त्यसमा अस्ति गएको सिजन 1मा खुसी कार्की, थाइल्यान्डबाटै खुसी कार्कीले चाहिँ प्रथम स्थान लिएर आउनुभएको थियो भने त्यतिखेर सुमन सुतार कार्की पनि सिलेक्सन भएर टप 7सम्म पुग्नु भएको थियो सिजन 1मा भने सिजन 2मा पनि सुमन सुतार कार्की फेरि पनि जानुभएको थियो थाइल्यान्डको प्रतिनिधि भएर र उहाँ पनि फेरि टप 7सम्म पुग्न सक्नुभएको थियो।
हजुर
अब उहाँहरूले आफ्नो नाम, नृत्यहरू संसारभरि रहेका नेपाली गोर्खालीहरूले हेर्न पाए, देख्नु पाउनुभयो, उहाँहरूले आफैले आफैलाई परिचय दिनुभयो। त्यस्तो भाग्य भनेको कमै मात्राले पाउँछन्। यो अन्तर्राष्ट्रिय प्लेटफर्म हो, त्यसमा जति सकिन्छ आफ्ना छोराछोरीहरू, भाइ बहिनीहरू गएर सहभागी भइदिए धेरै राम्रो हुन्छ भन्ने विषयमा ज्योति बहिनीले राखिन्। बिचरा आफू त जान पाइनन् र अर्कोचोटि फेरि त्यस्तै भएछ, फेरि यो कार्यक्रम भएछ र पासपोर्ट भिजा सबैको सुविधा भएछ भने के छ फेरि अफकोर्स जाने है, जानुपर्छ।
जान्छु, अफकोर्स जान्छु, जाने। हजुर
त्यसको लागि हामीले फेरि त्यो कार्यक्रमलाई पनि हामी थाई नेपाली सङ्घले अथवा थाइल्यान्डमा भएका नेपालीहरूले त्यसलाई लिएर पक्कै पनि हामी आउँछौँ नै। आइसकेपछि अब अडिसनमा फेरि पनि पास भएर फेरि नेपाल जाने होइन र?
जाने।
ल, यसको बदला लिएरै छोड्ने, लिएरै छोड्ने।
हजुर
ल ठिक छ, ठिक छ, एकदम खुसी लाग्यो। जस्तै अब यो नृत्य गर्दै जाँदाखेरि नि आफ्नो आफ्नो अनुभवहरू हुन्छन्, कति रमाइला अनुभव हुन्छन्, कति सिरियस हुन्छन्, कति दुःख लाग्दा कुराहरू पनि हुन्छन्।
हजुर,
त्यस्ता केही अनुभवहरू भोगिएको छ?
अनुभवहरू कस्तो बोकेको छ भन्ने त्यस्तो चाहिँ अब नाच्न अब हर फर्मको त एकजनाले जान्दैन नि त।
हजुर।
अब मैले फिल्मी टाइपको मन पराउँछु भनेपछि अरूले हिपहपहरू मन पराउनुहुन्छ, कसैले फ्री स्टाइल मन पराउनुहुन्छ। गर्दाखेरि चाहिँ अब कोही कोही प्रोग्राममा म डान्स गर्न गएर अरूले चाहिँ जो मैले जान्दिनँ हो त्यो नाचिरहेको देख्दा कास मैले पनि यस्तो जानेकी थिएँ भने झन् बेटर हुन्थ्यो होला, हो त्यस्ता चाहिँ मलाई अब फिल चाहिँ हुन्छ। As a dancer of course सबै थोक नै जानोस् जस्तो लाग्छ, तर हो त्यसमा चाहिँ अलिकति दुःख चाहिँ लाग्छ, यो फर्म चाहिँ मलाई आउँदैन, अब कोही टिचर भए कोही मलाई सिकाइदिने भए त मैले यो पनि जान्दा थिएँ होला, त्यस्तो चाहिँ हुन्छ, अझै पनि हुन्छ।
त्यही त, त्यस्तो चाहिँ फिल हुन्छ।
हजुर
तपाईँलाई नाच्नको लागि कुनै कार्यक्रममा चाहिँ कन्फर्म भयो अनि अन्तिममा गएर चाहिँ क्यान्सल भयो, त्यस्ता खालका कुनै भएका छन् त्यस्ता कुराहरू?
हजुर, त्यस्तो चाहिँ भएको छैन। जो मलाई अफर आउँछ या फिर यो सो छ डान्स छ भनिसक्दा जान्छु भन्दाखेरि चाहिँ गइपर्ने जति नै गएकी छु।
भएको छैन है?
हजुर, त्यस्तो क्यान्सल चाहिँ भएको छैन।
ओके, धेरै धेरै राम्रो कुरो हो।
हजुर।
अनि अब अहिले सोसियल मिडियाको जमाना छ।
हजुर।
सोसियल मिडियाको जमानामा जस्तै अहिले भिडियोहरू बनाउँदै, रिल्सहरू बनाउँदै, युट्युबमा छोटा छोटा 10-15 सेकेन्डका, 20 सेकेन्डका भिडियोहरू बनाउँदै, स्टेपहरू बनाउँदै, क्रिएटिभ खालका नि बनाएर चाहिँ अहिले फेसबुकमा, युट्युबमा, टिकटकमा राखेर चाहिँ एउटा भाइरल हुने एउटा कन्टेन्टहरू बनाइरहेका छन्।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
त्यसप्रति चाहिँ तिम्रो धारणा के छ, के सोचिरहेको छ आफ्नो बारेमा?
हो, त्यो कन्टेन्टहरूको बारेमा चाहिँ म चाहिँ अब प्रोफेसनली अब कन्टेन्ट गराउन चाहिँ हामीलाई चाहिँ डान्स मात्रै हुन्न नि त, अब ब्याकग्राउन्डबाट फोटोसुट गर्न या फिर भिडियो क्लिक गर्ने मान्छे पनि प्रोफेसनली नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यस्तो चाहिँ मलाई म नजान्दाखेरि चाहिँ कोही अब साथी भइदिए या फिर यस्तो राम्रो, म त नाच्न त नाचिहाल्छु नि, राम्रो भिडियो क्लिक गरिदिएर राम्रो एडिट गरिदिन जान्ने भए चाहिँ म पनि अब योतिर चाहिँ कन्टेन्ट क्रिएट गर्ने कि भन्ने चाहिँ हुन्छ।
अहिले तपाईँले ज्योतिका कुराहरू सुनिहाल्नुभयो।
हजुर।
उहाँले के भन्दै हुनुहुन्छ भने उहाँ डान्स गर्नुहुन्छ, तर उहाँसँग भिडियोग्राफीको बारेमा नलेज छैन।
हजुर।
साथै उहाँहरू साथीहरूसँग त्यति नजिक हुनुहुन्न।
हजुर।
यदि तपाईँहरू कोही भिडियो एडिटिङसँग सम्बन्धित हुनुहुन्छ र तपाईँहरू कसैले चाहिँ ज्योति बहिनीलाई चाहिँ एउटा भाइरल बनाउन चाहनुहुन्छ डान्समा, होइन, उसको प्रतिभामा भाइरल बनाउन चाहनुहुन्छ भने त्यो कुरा तपाईँको लागि पनि राम्रो हुन्छ, ज्योतिको लागि पनि राम्रो हुन्छ। कोही हुनुहुन्छ भने हजुरहरूले सिधै ज्योतिलाई सम्पर्क गर्न सक्नुहुन्छ है। र यदि त्यस्ता खालको तपाईँहरू छ भने चाहिँ यो कार्यहरू गर्नको लागि ज्योतिसँग अब अहिले डान्स नै गरिराखेकी छिन् भनेपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ, उहाँलाई पनि सजिलो हुने हुँदाखेरि यो विषयमा यदि कोही हेल्प गर्न चाहनुहुन्छ, साथ र सहयोग, हेल्प भनेको चाहिँ उहाँलाई अहिले क्यामेरा साथै फोटोग्राफी र त्यसको एडिटिङ होइन मा चाहिँ अलिकति जान्ने कोही हुनुहुन्छ र साथ सहयोग चाहिन्छ र तपाईँले त्यो काम गर्नुहुन्छ, उहाँले नाच्ने काम गर्नुहुन्छ, दुईजना दुईटा टिम मिलेर नि यदि तपाईँहरूले केही गर्न चाहनुहुन्छ भने चाहिँ यही भिडियो मार्फत, यही सन्देश मार्फत चाहिँ तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
हुन्छ होइन?
हुन्छ।
हुन्छ है। ओके, धेरै धेरै धन्यवाद। यस्ता कुराहरूले तपाईँलाई अगाडि दिनमा राम्रो हुन्छ। जस्तै अहिले मेरो आफ्नै पनि कुरा गरेँ है, मैले फेसबुकमा मैले 2007मा हो फेसबुक खोलेको, 2007मा फेसबुक खोलेँ।
हजुर।
अहिले फेसबुकले अचम्मै गरेको छ यो गएको 3-4 महिनाबाट।
हजुर।
मैले एउटा फोटो राखेँ भने एक दिनभरिमा त्यो फोटोले मलाई लगभग यहाँको थाइल्यान्डको 10 बाटदेखि 15 बाटसम्म कमाइदिन्छ फेसबुकले, पैसा दिन्छ।
हजुर।
हेर्नुहोस् है, कुनै कुनै फोटो चाहिँ मान्छेकोले धेरै कमेन्ट आयो, धेरै लाइक आयो भने 20 बाटसम्म पनि पुगेको छ होइन त। तर उसले चाहिँ पैसा चाहिँ डलरमा दिन्छ है। त्यसो हुँदाखेरि यसरी अहिले पैसाहरू कमाउनको लागि एउटा यो बाटो बनेको छ क्या, कन्टेन्ट बनाउनको लागि फेसबुकले चाहिँ हामीलाई उक्साइरहेको छ क्या, तैँले पनि यो काम गर, तैँले पनि यो काम गर भनेर चाहिँ उक्साइरहेको छ।
हजुर।
अनि ज्योतिलाई चाहिँ यो विषयमा थाहा थियो कि थिएन?
त्यसको बारेमा चाहिँ मलाई थाहा छैन। मैले चाहिँ अब डान्सहरू चाहिँ पोस्ट गरिरहेकी हुन्छु, तर यस्तो हुन्छ भन्दै चाहिँ मलाई थाहा छैन।
थाहा छ, अहिले म देखाउँछु ल तिमीलाई ल।
हजुर, ल।
त्यसमा के अरे मोनिटाइजेसनको कुरा छ, त्यसलाई चाहिँ अब अलिकति आफूले मोनिटाइजेसन गर्नुपर्छ।
हजुर। हजुर।
त्यसमा पैसा पाउनको लागि चाहिँ के हुनुपर्छ भने थाइल्यान्डमा ट्याक्स तिरेको हुनुपर्छ। अनि बल्ल उसले त किन ट्याक्स नम्बर हाल्नुपर्छ नि त त्यसमा, अनि बल्ल उसले चाहिँ आफूलाई मोनिटाइजेसन दिन्छ।
हजुर। हजुर।
यदि ट्याक्स तिरेको छैन भने चाहिँ पाइन्न है।
हजुर। हजुर।
यो कुरा चाहिँ हो।
हजुर, ल।
अब के छ कसो छ त्यो चाहिँ अब आफूले आफूलाई बुझ्नुपर्छ है।
हजुर, हजुर, ल।
ल, यदि त्यस्तो छैन र गराउन सकिने रहेछ भने छिटै गराइहाल्नु। युट्युबमा च्यानल छ कि छैन? युट्युब च्यानल ज्योतिको
च्यानल चाहिँ छ, त्यो युट्युबमा घुसेर पोस्ट गर्ने एभ्री टाइम हो। त्यस्तो चाहिँ म किन कुनै अब मैले स्टार्ट गरेँ भने चाहिँ सोसियल मिडियामा नि फेसबुक र टिकटक चाहिँ म्याक्सिमम् मैले युज गर्छु। युट्युब पनि छ च्यानल, छैन होइन, तर त्यहाँ युट्युबमा चाहिँ पोस्ट गर्ने हातै जान्न युट्युबतिर किन किन।
होइन, नजानेर हो या के अरे त्यसमा भ्युज धेरै नआएर हो अथवा फलोवर न सब्सक्राइबर धेरै नभएर हो अथवा के भएर?
हो, त्यो चाहिँ अब नभएर त्यस्तो भन्दा पनि अब पोस्ट गर्दाखेरि चाहिँ अब लाइक पनि अब भने जस्तो त अफकोर्स आउँदैन, आएको छैन। अनि फेरि पोस्ट पनि गरेकी छैन मैले, रिजन चाहिँ यही भएर भन्ने चाहिँ छैन। अनि मैले अब फन्ड निकालिसक्दा युज गर्ने भनेकै टिकटक र फेसबुक हुँदाखेरि चाहिँ इभन इन्स्टाग्राम या फिर युट्युब त्यतातिर उद्देश्य त्यहाँ नै हुनु।
मैले एउटा सजेसन गर्छु ल सबैको लागि।
हजुर।
सोसियल मिडिया भनेको एउटा प्लेटफर्म हो।
हजुर।
तपाईँ कुनमा भिडियो हाल्दाखेरि, कुनमा फोटो हाल्दाखेरि त्यसले धेरै भ्युज र लाइक आउँछ भन्ने विषयमा त तपाईँ हामीलाई थाहा हुन्न। फेसबुकमा 2 मिलियन भ्यू भयो भने कुनै पनि अब कन्टेन्ट भाइरल भयो, 2 मिलियन भ्यू भयो भने तपाईँले त्यसमा पाउने भनेको 50-60 डलर कति पाउँछ त्यति मात्रै हुन्छ।
हजुर हजुर हजुर
तर युट्युबमा भयो भने चाहिँ तपाईँलाई 1000 डलर पाइन्छ भनेको सुनेको छु।
हजुर
अब त्यसो हुँदाखेरि त अब त्यो युट्युबमा पनि त एक प्रकारको राम्रै हो।
हजुर हो नि,
त्यसो हुँदाखेरि चाहिँ युट्युबमा, फेसबुकमा र टिकटकमा अपलोड गर्दाखेरि अब 2 मिनट दिएर युट्युबमा र इन्स्टामा पनि गर्नुहोस्, अथवा इन्स्टालाई र फेसबुकलाई तपाईँले लिङ्क गर्नुभएको छ भने, लिङ्क गराउनु भएको छ भने इन्स्टाग्राममा अटो जान्छ नि त।
हजुर हो नि, हो त्यो चाहिँ लिङ्क गराइछु इन्स्टाबाट। हजुर हो, त्यो चाहिँ गराइछु।
यदि गएन, कुनै कारणले गएन, फ्रेम हुन्छ क्या।
हजुर
युट्युबमा फेसबुकमा हाल्ने फ्रेम र इन्स्टाग्रामको फ्रेम मिल्दैन।
हजुर
मिलेन भने चाहिँ तपाईँले फेरि इन्स्टाग्राममै गएर त्यसलाई अपलोड गरिदिनुहोस्।
हजुर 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 हो नि, हजुर
पैसा लाग्ने होइन, केही लाग्ने होइन, भएछ भने त पैसा कमाइन्छ है। यो तपाईँहरूको लागि साथै अरूहरूको लागि पनि जानकारी थियो। र अब म तपाईँको केमा आएँ भने अब थाइल्यान्डमा तपाईँ आउनुभयो, नाच्नुभयो, गर्नुभयो, काम गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ, यता नाच पनि गरिरहनु भएको छ।
हजुर
मैले कतै कहीँ कतै कतै चाहिँ मैले तपाईँले केटाकेटीलाई नचाहिराखेको देख्छु, त्यो चाहिँ के?
हो, त्यो चाहिँ मैले डान्स क्लास पनि सुरु गरेकी छु।
डान्स क्लास नै सुरु गर्नुभयो?
हजुर, डान्स क्लास सुरु गरेको छु। म सुरु गर्दा पनि त्यही हो, हुन्छ हुन्न जस्तो फिल हुन्थ्यो, तर मैले जुन दिनदेखि सुरु गरेँ, मैले 3जना स्टुडेन्टदेखि सुरु गरेको, 3जना स्टुडेन्टदेखि सुरु गरेको।
ओके,
अहिले मसँग अहिले
कहिलेबाट, कुन सालदेखि?
म 2023 भ्याइने बेलादेखि होला, 23 भ्याइने बेला गर्दाखेरि अहिले अलमोस्ट 2 इयर्स भयो धेरै गर्दाखेरि हो।
हजुर हजुर,
त्यति बेला मैले 3जना स्टुडेन्टदेखि सुरु गरेको, अनि आस्ते आस्ते बढ्दै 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 अनि मलाई यतिसम्म यो नाच सिकाउन थालेदेखि चाहिँ मलाई इन्टरनेसनल एउटा स्कुल छ हो, त्यहाँदेखि पनि अफर आएको थियो।
नाच सिकाउनु त्यहाँ जानको लागि।
हजुर हो, त्यो अफर चाहिँ अब लाइफ टाइमको लागि चाहिँ होइन, उनको एनुअल फङ्सन रहेछ।
ओके, फङ्सनको लागि। हजुर,
हो, त्यो फङ्सनको लागि चाहिँ मलाई कसरी कसरी कन्ट्याक्ट आयो, यस्तो यस्तो छ हाम्रो एनुअल फङ्सन हुँदैछ, 2 महिनाको बुकिङको लागि भन्दै हो, त्यहाँ पनि सिकाएँ। गर्दा गर्दै मेरा स्टुडेन्टहरू प्लस हुँदै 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 अहिले राइट now चाहिँ मसँग टोटल मैले सिकाएँ जति भन्नुपर्दाखेरि चाहिँ 100 प्लस भए।
अहिले टोटल सिकाएका विद्यार्थी, टोटल विद्यार्थीहरू 100 प्लस भयो है।
हजुर, तर अहिले राइट now कति छन् भन्दाखेरि चाहिँ मसँग 25जना छन् सिकिरहेका।
25जना जति चाहिँ सिकिरहेका छन्।
हो, त्यो 25जनामा चाहिँ 20जना चाहिँ स्कुले केटकेटी, अनि 5-6जना चाहिँ हामी मेरा उमेरका या फिर अलिक चढ्दो बढ्दो उमेरका भनौँ न।
हजुर, यदि म जस्तो उमेरका मान्छेलाई सिकाउनु पर्यो भने सिकाउनको लागि
सिकाउँछु त्यो पनि, age is just a number.
होइन, खुट्टा चलाउँदा हात चल्दैन, हात चलाउँदा खुट्टा चल्दैन, त्यसलाई सिकाइन्छ है।
हो, त्यो त सिकाइहाल्छु नि।
ल है, यदि तपाईँहरू पनि कोही सिक्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले भन्न सक्नुहुन्छ, ज्योतिलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
हजुर, मलाई कन्ट्याक्ट
अनि त्यतिखेर ज्योतिलाई अब के कति भन्ने पैसाको कुरा चाहिँ नगरौँ होला, के गरिदिने नगरिदिने है, किनभने अब आफूले कति कुरा त सामाजिक रूपमा पनि हेल्पिङको रूपमा पनि हामीले गरिएको हुन्छ, किनभने आफूले चाहेको विधा हो, आफूले मन पराएको विधा हो।
हजुर नगर्ने। हजुर हजुर हजुर
विधा हुँदाखेरि चाहिँ कसैलाई हामीले सक्दैन, म गर्न सक्दिनँ, म दिन सक्दिनँ भन्छ भने ठिक छ नि त, सक्नुहुन्न, मलाई पनि थाहा छ तपाईँले दिन सक्नुहुन्न, तर बच्चा पठाइदिनुहोस् भन्दा पनि आफूले, मैले पहिले पढाउँदाखेरि म त्यसै भन्थेँ नि त होइन।
हुन्छ। हजुर,
अब तिमीले पनि नाच्न पनि त्यस्तै गरिराखेको चाहिँ एकदम खुसी लाग्यो मलाई पनि। अरू त्यसमा अरू के के छन् भन न त, त्यसमा कति टाइम कतिखेर हो समय?
डान्समा चाहिँ टाइमिङ चाहिँ अब जो बच्चाहरू छन्, बच्चाहरूको लागि चाहिँ स्याटरडे सन्डे, एभ्री स्याटरडे सन्डेमा चाहिँ 2 दिनमा चाहिँ एउटा अप्सन लिँदा हुन्छ। 12 बजेदेखि 2 बजीसम्मको क्लास हुन्छ। हो, त्यसमा चाहिँ अब जो स्याटरडे फ्री हुनुहुन्छ स्याटरडे आउने, अनि सन्डे फ्री हुनुहुन्छ सन्डे आउने। अनि जो काम गर्दै हुन्छ उहाँहरूको लागि चाहिँ म यो दिन छुट्टी छ म आउँछु ल भन्दै मलाई चाहिँ बुकिङ गर्नुपर्छ, किनभने कहिले म भ्याए कि हुन्न, कहिले बाहिर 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 पनि सिकाउँछु नि त। बाहिर जस्तो कि बिहाहरू वेडिङहरूको सिजन चलिरहेको छ, कसैले चाहिँ धेरै छन् भने चाहिँ घरमै आएर सिकाइदिनु न, या फिर इन्डियनको ग्रुप पनि हुन्छ, उनीहरूले पनि घरमै बोलाउँछ धेरै जस्तो चाहिँ, त्यता पनि गइरहेकी हुन्छु। गर्दाखेरि चाहिँ अब जो जो बच्चा होइन अलिक काम गर्ने सिक्न चाहनुहुन्छ भने चाहिँ आफ्नो जो फ्री हुनुहुन्छ हो त्यो टाइमलाई चाहिँ म यो बेलामा चाहिँ फ्री छु भन्दै कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ म त्यो हिसाबले चाहिँ म्यानेज गरिदिन्छु।
भनेपछि अब केटाकेटीहरूको लागि चाहिँ स्याटरडे सन्डे एक दिन,
स्याटरडे सन्डे एक दिन मात्रै, हजुर, 2 दिनमा एक दिन।
दुई दिनमा एक दिन।
हजुर, 12देखि 2।
स्याटरडे सन्डे कति बजेबाट? 12 बजेदेखि 2 बजेसम्म स्याटरडे अथवा सन्डे कुन ठाउँमा?
रासापारोप स्वेस सिप्पेट पतुनान।
राछापरब यो पत्तु नामको राछापरबको 18 गल्ली होइन, 100 18 गल्लीमा त्यहाँ के हलै छ, सिकाउने ठाउँ छ कि जस्तै पार्कमा हो कि?
हजुर हजुर हजुर, 18। पार्कमा होइन, हल नै छ सिकाउनु।
सिकाउने हल छ।
हजुर।
म कहिलेकाहीँ त त्यो प्लाटिनियम है केमा माथि सिकाइराखेको जस्तो देख्थेँ कहिलेकाहीँ नाचेको।
हो, त्यो चाहिँ मैले सुरु गर्दाखेरि चाहिँ मसँग क्लास थिएन नि त। क्लास नहुँदाखेरि चाहिँ म वाटागेटदेखि सुरु गरेको, प्लेटिनम होइन, वाटागेटको 3 तलामा थियो, जो कि फ्री एरिया थियो।
ओके। ओके।
अनि ऐनाहरू पनि हुँदाखेरि चाहिँ मैले दुई तिन जो कि हाम्रा साथीहरू थिए, जो कि त्यहाँ सिक्छु भन्न खोज्ने हुँदाखेरि चाहिँ, अनि मसँग क्लास थिएन, क्लास नहुँदाखेरि चाहिँ त्यहाँदेखि सुरु गरेर अहिले चाहिँ म क्लाससम्म पुगेको।
ओके ओके, धेरै राम्रो, धेरै राम्रो भयो।
हजुर।
अनि डान्समा अब तपाईँले क्लास गराइरहनु भएको छ र यदि तपाईँहरूका कोही बच्चाहरू छोराछोरीहरू हुनुहुन्छ, कति वर्षदेखि कला लिनुहुन्छ?
हजुर। कति वर्ष चाहिँ एज लिमिट चाहिँ छैन, तर अब 4 वर्षभन्दा धेरै नै साना हुन्छन्, कोही कोही चाहिँ 5 वर्षमै धेरै एक्टिभ हुन्छ नि त बच्चा। डिपेन्ड अन मैले सिकाएकोलाई चाहिँ उहाँहरूले फलो गरिदिन सक्नुभयो भने चाहिँ एज चाहिँ it's okay.
Okay, उहाँले 4-5 वर्षदेखि माथिका केटाकेटी जो चाहिँ नाच्नको लागि सिपालु हुनुहुन्छ भने चाहिँ उहाँले प्रशिक्षण गराउँदै हुनुहुन्छ।
हजुर।
यदि तपाईँका बच्चाहरू त्यस्ता कोही हुनुहुन्छ भने चाहिँ तपाईँले सिधै ज्योतिलाई सम्पर्क गरेर नाच सिकाउनको लागि भन्न सक्नुहुन्छ र उहाँले नाच सिकाइदिनुहुन्छ।
हजुर।
पैसाको विषयमा तपाईँहरू आफैले सम्पर्क गर्नुहोस्, ज्योतिलाई साथ र सहयोग दिनुहोस् भन्न चाहेँ।
हजुर।
र अब अगाडि के छ, अगाडिका प्लानिङहरू के छन् तिम्रा?
प्लानिङहरू चाहिँ म अब आउटो प्लानिङ त भइहाल्यो, अर्को नेक्स्ट अडिसनमा फेरि अडिसन दिएर नेपाल जाने कोसिस गर्छु भन्ने चाहिँ छ। नेपाल पुगिसकेपछि पनि अब कस्तो हुन्छ मेरो हो त्यो चाहिँ मलाई थाहा भएन।
यस्तो नेपाल पुगिसकेपछि चाहिँ कस्तो हुन्छ भने एउटा सिक्नको लागि एउटा स्टेप चढियो क्या, होइन, एउटा ठाउँ चढियो नि त, त्यसको लागि राम्रो।
हजुर हजुर हो नि।
मैले अर्को कुरा पनि के भन्न खोजेको थिएँ भने आगामी योजना भनेको त अब जुन यो ट्रेनिङ गराइरहनु भएको छ नि, त्यस्तो आगामी योजना चाहिँ के छ अरू?
हजुर।
कस्तो भने अब दिनभरि अहिले त दिउँसो 2 घन्टा मात्रै गराउनु हुँदो रहेछ होइन, जस्तै अब कसैले म बिहान भ्याउँछु, कसैले म बेलुका भ्याउँछु भन्ने लाइक छ छैन त्यस्तो?
हजुर हजुर। हजुर हो, त्यो पनि छ। कसैले अब म बिहान आउँछु बेलुका आउँछु एनी टाइम उहाँहरू फ्री भएको बेलामा चाहिँ मलाई यो बेला चाहिँ म भ्याउँछु, म्यानेज गरिदिन सक्नुहुन्छ भन्दै कन्ट्याक्ट गरेर आउनुभयो भनेपछि चाहिँ म रेडी हुन कोसिस गर्छु सकेसम्म चाहिँ फ्री हुन।
त्यसो सही है।
हजुर।
र अब अरू कुरा त यस्तै हुन् है, हामी कुरा गर्दै गइरहेका छौँ।
हजुर।
मैले नसोधेका अथवा यो सोधिएको भए हुन्थ्यो भन्ने केही त्यस्ता विषयहरू रहेका छन् तिम्रो बिचमा?
हजुर। हजुर। त्यस्तो सोधेको भए त्यस्तो चाहिँ छैन। हजुर।
त्यस्तो छैन,
हजुर, जति मैले सोचेको भन्दा नि धेरै नै सोधिदिनु भयो।
धेरै कुराहरू आए होइन।
हजुर।
त्यसको लागि अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ र तिमीलाई यो स्थानमा ल्याइ पुर्याउनको लागि चाहिँ तिमीलाई धेरै महत्त्वपूर्ण भूमिका खेलिदिने तिम्रो परिवार हुनुहुँदो रहेछ, सबैभन्दा आमा हुनुहुँदो रहेछ एक नम्बरमा, त्यहाँबाट बहिनी हुनुहुँदो रहेछ, अनि ब्याकग्राउन्डमा चाहिँ दह्रो भएर बस्दिने तिम्रो दाजु चाहिँ, उहाँहरू चाहिँ दह्रो भइदिनु हुँदो रहेछ भने तिमीलाई यो ठाउँमा ल्याइदिनको लागि चाहिँ थाई नेपाली सङ्घले एउटा प्लेटफर्म चाहिँ बनाइदिएको रहेछ होइन त।
हजुर। आमा अनि बहिनी। हजुर। हजुर हजुर हो नि।
भनेपछि उहाँहरूलाई हामी पनि धेरै धेरै धन्यवाद दिँदैछौँ। तपाईँहरूले गर्दाखेरि नै आज ज्योति बहिनी यसरी अगाडि आएर आफ्नो कार्यहरू गर्नको लागि सक्षम भएकी छिन् र अझै पनि उहाँसँग धेरै विद्यार्थीहरूले सिकिरहनु भएको छ। ती विद्यार्थी भनेका भोलिका हाम्रो संस्कृति, हाम्रो नृत्य बचाउनको लागि अहिलेबाट सिकिरहेका छोराछोरीहरू हुन्। उहाँहरूको लागि प्लेटफर्म बनाइदिनको लागि जस्तै अब ज्योतिले आफ्ना भाइ बहिनीहरूलाई अथवा ती चेलाचेलीहरूलाई चाहिँ जसरी सिकाइरहनु भएको छ, ती सिकाएकै केटाकेटीहरूबाट चाहिँ कुनै दिन एउटा कार्यक्रमहरू गर्न आयोजना गर्नु पर्यो भने ज्योतिले एक दिनभरिको कार्यक्रम सम्हाल्न सकिन्छ सकिन्न?
एक दिनभरिको मलाई एक दिनभरिको कार्यक्रम सकिन्छ नि, सकिन्छ, तर ल्याइदिनु पर्यो को को डान्स गर्नु अब मसँग अब।
तिमीसँग सिकेका विद्यार्थीहरूले अब तिमीलाई एक दिन चाहिँ कुनै दिन एउटा ठाउँमा नि अब आज ज्योतिको चाहिँ अब डान्स सो हुँदैछ भनेपछि ज्योतिले एउटा कुनै कार्यक्रम गर, किनभने त्यो भनेको आफूले जनतालाई देखाउने एउटा ठाउँ हो कि।
हजुर। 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 हजुर हो नि।
जस्तै थाई नेपाली सङ्घको सामाजिक भवन भनेको थाई नेपाली सङ्घको हो नि।
हजुर।
म भोलि यो ठाउँमा म एउटा यस्तो यस्तो कार्यक्रम गर्दैछु, म बिहान 10 बजीदेखि लिएर बेलुका 5 बजीसम्म 20वटा नृत्य देखाउँदैछु, ब्याङ्कक शाखा समिति, केन्द्रीय समितिहरू आएर चाहिँ यो कार्यक्रममा सहभागी भएर हेरिदिनु होला भने त्यो एउटा कुनै कार्यक्रमहरू त्यस्तो आयोजना गरेर चाहिँ सबैले त्यो कार्यक्रमको जिम्मा आफ्नै केटाकेटी आफ्नै विद्यार्थीहरूलाई लिएर गराउन सक्ने कतिको छ, सकिन्छ सकिन्न?
सक्न चाहिँ कोसिस चाहिँ गर्छु। अफकोर्स मेरा विद्यार्थी पनि ज्योतिसँग सिकेका भन्दै म पनि अब म मात्रै नभएर मेरा विद्यार्थीहरूलाई पनि देखाउन चाहन्छु। त्यो दिन पनि आओस् भन्दै म पनि विस गर्न चाहन्छु त्यो दिन पनि।
अन्त त्यसको लागि चाहिँ अब कस्तो भने आफू तयार हुनु पर्यो।
हजुर, आफू तयार।
आफू तयार भएपछि त्यसको प्रस्तावहरू लिएर आउनु पर्यो, होइन त?
हजुर हजुर,
अब तिमीलाई अथवा तिम्रा विद्यार्थीहरूलाई चाहिँ प्लेटफर्म दिनको लागि त को पछि हट्छ र राम्रो कार्यको लागि, होइन?
हो नि, हजुर हो त।
त्यसको लागि के कस्तो छ अब प्लानिङहरू गरेर त्यसलाई अगाडि लिएर आउन सकिन्छ। साथै थाइल्यान्डमा जो नाच्नको लागि नाचेर कार्य गरेका नाच्नेका, जस्तै अघि तिमीसँग नाच्ने तिजमा नाच्ने के अरे त्यो लिम्बू, उजेली लिम्बूहरू जस्ता उहाँहरूलाई चाहिँ एउटा भेला गरेर कुनै एउटा त्यस्तो टिमहरू केही बनेको छ?
उजेली लिम्बू। हजुर, त्यस्तो टिमहरू चाहिँ बनेको छैन, तर यता अब डान्सहरूको प्रोग्राम आयो भनेर कतैबाट कन्ट्याक्ट आयो भने चाहिँ हाम्रो जो साथीहरू हुन्छ नि, गुड डान्सरहरू, राम्रो डान्समा मन पराउने, उहाँहरूलाई चाहिँ मैले जसरी पनि कन्ट्याक्ट गर्ने कोसिस गर्छु।
हजुर।
उहाँहरू भ्याउनु भयो भने मसँग जोइन गर्नुहुन्छ, भ्याउनु भएन भने चाहिँ।
एउटा यसो गरौँ नि, एउटा लाइन ग्रुप अथवा एउटा वाट्सएप ग्रुप चाहिँ एउटा बनाएर नि, अथवा मेसेन्जर ग्रुप बनाएर डान्समा रुचि राख्नेहरूको लागि चाहिँ त्यहाँ एउटा प्लेटफर्म बनाएर सबैलाई चाहिँ यसमा सहभागी गराएर, जस्तै अब कुनै दिन वाहिनमा कार्यक्रम हुन्छ, होइन?
हजुर हजुर हजुर
ल है वाहिनमा कार्यक्रम हुँदैछ, नाच्नको लागि उहाँहरूले भन्नुभएको छ, तपाईँहरू को को जाने भनेर चाहिँ अब भन्दाखेरि ल म भ्याउँछु, म भ्याउँछु, म भ्याउँछु भनेर उहाँहरूले नाम लिस्ट दिनुभयो भने उहाँहरूलाई एउटा ठाउँ दिन पाइन्छ, प्लेटफर्म हुन्छ।
हजुर हजुर
फतेयामा कार्यक्रम हुन्छ, अब कहिलेकाहीँ पुलोक भन्ने ठाउँमा कार्यक्रम हुन्छ, गरायो है।
म गएर आएँ नि। हजुर
हो त्यस्तो ठाउँमा कार्यक्रम हुँदाखेरि हो त्यस्तो ग्रुप छ भने चाहिँ कसैलाई फोन गरिरहनु परेन, ग्रुपमा मेसेज हालिदिँदा हुन्छ। त्यस्तो केही कार्यक्रमहरू गरेर चाहिँ हाम्रा सम्पूर्ण नृत्यमा यो रुचि राखेकाहरूलाई चाहिँ यसरी प्लेटफर्म दिनको लागि चाहिँ मैले ज्योतिलाई पनि आग्रह चाहिँ गर्दछु, किन तपाईँ एउटा गुरुआमा जस्तो भइसक्नु भएको छ।
हजुर हजुर
तपाईँका बच्चाहरू भोलि नाचिसकेर, नाचेर नाच सिकेर उनीहरू अगाडि बढाउनको लागि पनि तपाईँले ठुलो भूमिका खेल्नुपर्छ।
हजुर
उहाँलाई अगाडि स्टेजमा लिएर आउने कसरी, उहाँ स्टेजमा लैजाने कसरी, होइन?
हजुर
एउटा कुनै एउटा कार्यक्रम हुँदैछ भने त्यो कार्यक्रममा तपाईँले उहाँहरूलाई साथ दिनुपर्ने हुन्छ, तपाईँ जानुहोस् यो कार्यक्रममा भनेर लानुपर्ने हुँदाखेरि चाहिँ ज्योतिको चाहिँ
हजुर। अस्ति दिवालीमा लगेँ नि बच्चाहरूलाई, यो वाटागेट भन्ने जग्गामा थाई र इन्डियनले मिलेर एउटा दिवालीको सो गराएका थिए।
कहाँ? हजुर हजुर,
हो त्यसमा चाहिँ अब यस्तो यस्तो कम्पिटिसन छ भनेर थाहा पाइसक्दा ओके मेरो स्टुडेन्टहरूलाई मैले चान्स दिन्छु, मैले कोसिस गरेर सकेसम्म मैले राम्रो देखाउने कोसिस गर्छु भनेर दुईवटा ग्रुप लिएर गएको थिएँ बच्चाको।
कतिजनाका?
एउटा चाहिँ 7 जनाको ग्रुप, एउटा चाहिँ 5 जनाको ग्रुप हो, त्यसरी हजुर लिएर गएकी थिएँ।
7 12 जना।
अनि एउटा टिमले चाहिँ विनर पाएको थियो, अनि अर्कोले चाहिँ बेस्ट कस्ट्युम अवार्ड पाएको हजुर कम्पिटिसनमा
ल ओके, कम्पिटिसनमा है, विनरै पाएको, इन्डियन थाईहरूको बिचमा हाम्रोले विनर पाएको।
विनर हजुर। तर इन्डियन थाईले चाहिँ उनीहरूको सो होइन, इन्डियन थाईले चाहिँ नेपालीलाई प्लेटफर्म दिएको, नेपाली बर्मेली नेपालीहरूलाई चाहिँ तिमीहरूले चाहिँ यसरी सो गर भन्दै म्यानेजमेन्ट चाहिँ उहाँहरूले गर्दै र अनि जज पनि थाईबाटै बसेका।
Okay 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 okay, थाई भएकै बसेको अनि नेपाली गीत बुझेर
हजुर बुझे कि बुझे, उसले डान्स बुझ्नेले त डान्स बुझ्ने हो नि त, गीत होइन डान्स बुझ्ने हो नि त।
ए अब हिमालभन्दा यसो गर्नु पर्ने, यसो गरेर त बराबर भयो त फेरि।
उनीहरूलाई चाहिँ डान्ससँग मतलब थियो, अनि उहाँहरूले त्यस्तो सो पनि बनाइदिनु भएको थियो।
ओके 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 ओके, खुसी लाग्यो।
हजुर
र केही कुरा छन् भने अब हामी अन्तिममा आएछौँ, केही आफ्ना मनका कुरा छन् भने आफ्ना विद्यार्थीहरूलाई अब नयाँ स्टुडेन्टहरूलाई बोलाउनु छ भने चाहिँ भन्दा हुन्छ प्लेटफर्म बहिनीको लागि।
हजुर हजुर हजुर। नमस्ते, जसको बच्चाहरू या फिर हजुरहरू पनि आफै मलाई डान्स मनपर्छ, मलाई सिक्न मन लाग्छ भनेपछि चाहिँ मलाई एनी टाइम कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ पैसाको बारे मात्रै नभएर हजुरहरूलाई पैसाको पनि अलिकति प्रब्लम छ, हुन्न होला, नाच्न त मन लाग्छ, मसँग पैसा छैन भने पनि मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जोसँग नाच्न चाहनु, राम्रो नाच्न सिक्न मन छ भनेपछि चाहिँ मलाई ज्योति कटवाल हो मेरो फेसबुकको पेज हो, त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ धारै आएर मलाई यस्तो यस्तो कम्पिटिसनमा भाग लिन मन लाग्छ या फिर केमा नाच्न मन लाग्छ, नाच सिक्न मन लाग्छ भन्दै मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद ज्योतिलाई। र अब आजको कार्यक्रममा मैले ज्योतिलाई लिएर आएर ज्योतिका मनका कुरा राखेको छु। अब यसमा तपाईँहरूले ज्योतिलाई अगाडि बढाउनको लागि चाहिँ यो बनेको भिडियोलाई लाइक सेयर गर्दै तपाईँहरूले विभिन्न ठाउँमा पुर्याइदिनुहोस्, डाउनलोड गर्नुहोस्, चढाउनुहोस्, राख्नुहोस्, लैजानुहोस्, तर विभिन्न ठाउँमा पुर्याइदिनुहोस्।
हजुर
र ज्योतिलाई चाहिँ अब हामीले एक स्टेप दुई स्टेप हामीले अझै अगाडि बढाउँ भन्दै म आजको कार्यक्रमलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्ते। तिमीलाई पनि धेरै धेरै धन्यवाद है ल।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद धेरै। दिपक सरलाई पनि धेरै धेरै धन्यवाद। अब मैले यहाँनिर नाचिरहेको छु, एउटा यो चेलीलाई, यो छोरीलाई हामीले चाहिँ चिनाउनु पर्छ है भन्दै सोचेर मलाई यसरी बोलाइदिएकोमा पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँको च्यानल पनि यति माथि पुगोस् कि दिपक सरसँग म इन्टरभ्यू गर्न आउँछु भने आफै खोजेर आओस्, हो त्यस्तोसम्म पुगोस्।
ओके।
अनि यहाँसम्म अझै एउटा चाहिँ अघि मैले मेरो बहिनीको लागि राम्ररी भन्न पाइनँ।
दीपक संग मनका कुरा,
आजसम्म चाहिँ पछिबाट दाजुभन्दा पनि दाजुहरू त छँदैछन्, तर बहिनी एउटी भएर पनि मलाई म छु टेन्सन नगर भन्दै हमेसा पछि हुन्छ उहाँ, उसलाई पनि मैले thank You भन्न चाहन्छु
कथा कहानी जीवन जुरा, मन खोल्न आऊ आऊ प्रिय Sara.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद ज्योतिलाई पनि।
यति सपोर्टको लागि। हजुर।
ल धन्यवाद सबैलाई, नमस्ते।
व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा।